आज हामी बुझौँ हाम्रो घरको कुन चाहिँ एलिमेन्टलाई कति दिन चाहिँ क्युरिङ गर्ने भन्ने बारे। तपाईँहरूको जगमा अर्थात् फुटिङमा तपाईँहरूले हप्ता दिन जति चाहिँ क्युरिङ चाहिँ गर्नुपर्ने हुन्छ, अर्थात् तपाईँले कम्तीमा पनि 7 दिन चाहिँ क्युरिङ गर्नुपर्ने हुन्छ। अब त्यसै गरी जाउँ हाम्रो कोलुम तथा बिममा कति दिन क्युरिङ गर्ने भन्ने बारे। हामीले हाम्रो घरको कोलुम र बिमलाई चाहिँ कम्तीमा पनि 12 दिनदेखि 14 दिनसम्म चाहिँ क्युरिङ गर्नुपर्ने आवश्यकता हुन जान्छ। अब कुरा गरौँ त्यसै गरी ब्रिकवाल। अब तपाईँले इट्टाको गाह्रोमा चाहिँ कम्तीमा पनि हप्ता दिन 7 दिनको चाहिँ क्युरिङ अवधि चाहिँ दिनुपर्ने हुन्छ र त्यसमा मजासँग पानी लगाएर भिजाइरहनु पर्छ, जसले गर्दाखेरि तपाईँको प्लास्टर गर्दाखेरि प्लास्टरसँग चाहिँ बोन्डिङ एकदमै राम्रो आउँछ र तपाईँको प्लास्टरमा क्र्याक्सहरू पनि आउँदैन। अब त्यसै गरी तपाईँहरूले आफ्नो घरको प्लास्टरमा कम्तीमा पनि 14 दिनदेखि 15 दिनसम्म चाहिँ तपाईँहरूले क्युरिङ गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यो प्लास्टरमा हुने हाइड्रेसन प्रोसेसलाई चाहिँ आवश्यक पर्ने पानी चाहिँ तपाईँको दियो भने चाहिँ त्यसमा हेयरलाइन क्र्याक्सहरू, जोइन्ट्सहरूमा क्र्याक्सहरू चाहिँ आउन जाँदैन। र त्यसै गरी तपाईँको अब कुरा गरौँ स्ल्याब अथवा छतको ढलाइमा कति दिन क्युरिङ गर्ने भनेर। तपाईँले आफ्नो घरको छतमा चाहिँ 2 हप्तादेखि 4 हप्तासम्म अर्थात् 14 दिनदेखि 28 दिनसम्म चाहिँ तपाईँहरूले चाहिँ क्युरिङ गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ ढलानमा चाहिँ तपाईँले मजासँग पानी राखेर पानी तलाएर चाहिँ क्युरिङ गर्नुभयो भने तपाईँको स्ल्याबमा अथवा तपाईँको छतमा चाहिँ हेयरलाइन क्र्याक्सहरू देखिँदैन, पछि पानी छिर्ने समस्याहरू देखिँदैन र यदि अहिले नै पानी छिर्ने समस्या छ भने तपाईँको समाधान गर्न सकिन्छ। तपाईँहरूले यदि आफ्नो घरका यी एलिमेन्ट्सहरूमा चाहिँ राम्रोसँग क्युरिङ गर्नुभयो भने चाहिँ भविष्यका दिनहरूमा चाहिँ यी स्ट्रक्चरहरू चाहिँ टुट्ने, फुट्ने, चर्कने समस्याहरू चाहिँ देखा पर्दैन, जसले गर्दाखेरि तपाईँलाई घर बनाएको 1 वर्ष, 2 वर्ष, 3 वर्ष पछाडि चाहिँ टाउको समाएर बस्नु चाहिँ पर्दैन।